कसम, I'm done केटा हो यार, I'm done with this club के, literally I'm done with this club के केटा हो। के गेम हो यार यो यार। जाबीलाई त पहिलो सुरुमा त म कोच बाटै पुग्छु होइन जहिले पनि, किनकि प्लेयर भन्दा नि अगाडि कोचले जुन लाइनअप निकाल्छ नि केटा हो, क्यारिरास र त्यो के अरे फ्रान गार्सियालाई जुन तरिकाले स्टार्ट दिन्छ नि जहिले पनि अलोन्सोले, मलाई अचम्म लाग्छ यार, खेल्न सकिरहेको छैन। क्यारिरास जहिले एक्सपोज हुन्छ एज अ सेन्टर ब्याक, रुडिगरलाई बेन्च गराउन थियो अलोन्सोलाई, किन बेन्च गराउन थियो? च्याम्पियन्स लिगको म्याच जत्तिकै इम्पोर्टेन्ट होइन र लालिगाको म्याच चाहिँ, लालिगा नि फुत्किएन र बार्सिलोनाले अब जित्न थाल्यो, लगातार जितिरहेछ बार्सिलोनाले, अब दुई तिनवटा म्याच जित्दियो भने यता बेन्च गराउने आफ्नो प्लेयरलाई अनि उता सबै पोइन्ट लुज हानिदिने हो। युसिएल जत्तिकै इम्पोर्टेन्ट होइन र लालिगा भनेको, लालिगा नि त जित्न छ नि त यार। रुडिगरलाई बेन्च हानिदियो ठिक छ, क्यारिरासलाई खेलायो सेन्टर ब्याक, फ्रान गार्सिया जहिले एक्सपोज हुन थाल्यो, एक्सपोज हुने प्लेयरलाई हाल्दैछ। क्यारिरास र फ्रान गार्सियालाई सेन्टर ब्याक र लेफ्ट ब्याकमा अस्ति पनि हेरेको हामीले, कोसँगको गेममा हो मैले बिर्सेँ, एलसी हो कि कोसँगको गेममा हो, लिटरली त्यो कहिल्यै जम्या पनि छैन, त्यही हाल्दैछ लाइनअपमा। एसेन्सियोलाई राइट ब्याक, एसेन्सियो आज जुन एक्सपोज भएको छ, बाप रे बाप, एसेन्सियो बिचरा यार, मलाई माया लाग्यो यार आज एसेन्सियोको। एसेन्सियोलाई एक कटमा खोल्दैछ लिटरली खेलाडीले, नटमेग भएको छ, के भएको छ, एसेन्सियोको बिजोग छ स्थिति। सो अलोन्सोको लाइनअप नै मलाई सिट लाग्छ केटा हो, जहिले पनि मलाई सिट लाग्छ होइन, लाइनअप बुझ्न पनि सकिन्न र जहिले पनि shit. I don't know, underestimate गर्छ कि अलोन्सोले के हो म जान्दिनँ केटा हो होइन, जेसुकै होस् मलाई मतलब पनि भएन, तर जहिले पनि लाइनअपै पागल लाइनअप हाल्छ, के के हाल्छ हाल्छ केटा हो। अब मिलिटाओ इन्जोर्ड भएको छ, फुल ब्याक छैन हामीसँग अब नेक्स्ट गेमबाट, मिलिटाओ हिँड्यो 3 महिनालाई। सो अलोन्सोलाई प्रब्लममाथि प्रब्लम छ केटा हो अब होइन। अलोन्सोको खासै मैले भनि नै हालेँ, लामो रेसको यो घोडा होला जस्तो मलाई लागेन, बान्दै लगाइसक्यो केटा हो। सेन्टर ब्याक राम्रोसँग छैन, मिलिटाओ हिँड्यो, फुल ब्याकै छैन क्या अर्को गेमलाई, त्यो रियलाइज गर्यो नि केटा हो होइन। फुल ब्याक छैन हाम्रो अर्को गेममा, छैन, सबै हिँडे, क्यारिरास हिँड्यो, फ्रान गार्सिया हिँड्यो, कार्बाहाल हिँड्यो, ट्रेन्ट हिँड्यो, सबै हिँड्यो क्या फुल ब्याक, हामीसँग फुल ब्याक छैन अब। सो प्रब्लममाथि प्रब्लम हुँदा हुँदा सेल्टा भिगो जसले हामीलाई 2017 पछि हराएको छैन, 2017 लास्ट टाइम हामीलाई हराएको, त्यहाँपछि नहराएको टिमले आज हराएर देखाइदियो कि सेल्टा भिगोले, हाम्रै होममा आएर हराएको छ यार। सेल्टा भिगोले एउटा मात्र क्लिन सिट लिएको थियो यो सिजन, अहिले आएर क्लिन सिट विन हानेर गइदियो हामीलाई। 9 मेन भयौँ क्या हामी, रेड कार्ड खानुभन्दा अगाडि चाहिँ के गरेको थियौँ र भनेको के, 9 मेन भएको पनि 90+2 मिनटमा हो, 54-64 मिनटमा हो क्यारिरासले के सरी फ्रान गार्सियाले रेड कार्ड खाएको। त्योभन्दा अगाडिसम्म के त नि गेममा फ्रान गार्सियाले के गरेर 5 मिनटमा दुईवटा येल्लो खाइरहेको छ यार, 2-3 मिनटमा होला अझ सायद। यस्तो सिट गेमिङ केटा, फर्स्ट हाफ अझ लिटरली फर्स्ट हाफ सिट थियो, सेकेन्ड हाफ अटर सिट थियो केटा। फर्स्ट हाफमा चान्सेस बनाउन नसकेको हामीले पोजिसन मजाले राखेका छौँ, त्यो फाइनल थर्डमा हामीलाई के गर्ने नै थाहा छैन, हामी आउट अफ आइडिया छौँ कि केटा, हामी ब्ल्याङ्क छौँ, पुरै ब्ल्याङ्क छौँ के, पुरै ब्ल्याङ्क छौँ हामी। के गर्ने फाइनल थर्डमा गएपछि हामीलाई थाहा छैन। लङ रेन्जर ट्राई गरेर राखौँ, फोक्कटको लङ रेन्जर छक्कै छक्का मात्र हान्ने लङ रेन्जर, सो सर्ट लिए जहाँबाट पनि फाइनल थर्डमा गएर केही गर्छु भन्ने केही पनि छैन। डिफेन्स त्यस्तै छ, मिडमा त्यस्तै स्पेस छ, एसेन्सियोलाई खासै केही गर्नै परेको छैन बिचरा, एसेन्सियो एक कटमा एसेन्सियो खुलिरहेछ। सो एभ्रिथिङ के केटा हो, सबै कुराहरू चाहिँ बिजोग स्थितिमा थियो, बिजोग। एउटा लङ बल खेल्यो भने हामी एक्सपोज भइरहेको थियौँ कि, एउटा थ्रु बलमा हामी एक्सपोज भइरहेको थियौँ कि। अब मिलिटाओ पनि हिँड्यो, अझ ब्याड ब्याड, योभन्दा नराम्रो न्युज के हुन्छ, 3 महिनालाई हिँड्यो क्या मिलिटाओ, लिटरली 3 महिनालाई हिँड्यो मिलिटाओ। फर्स्ट हाफ त ल ठिक छ 0-0 भयो, नराम्रो गेम भयो। सेकेन्ड हाफमा गएर तपाईँले ड्रेसिङ रुममा गएर के चाहिँ कुरा गर्नुहुन्छ त नि सर, जाबी सर, तपाईँले के चाहिँ कुरा गर्नुहुन्छ प्लेयरहरूसँग, मलाई बुझाइदिनु त एकचोटि, के चाहिँ कुरा गर्नुहुन्छ? तपाईँले भिनीलाई र एम्बाप्पेलाई भित्रै छिरेर भन्नु, तपाईँले भन्नुभयो होला सर, भिनी र एम्बाप्पे दुइटै भित्र छिरेको छ, लेफ्टबाट कसले बनाउने, त्यो क्रिएटिभिटी कसले गर्छ? त्यही भिनीले अलिअलि ड्र्याग गरेर चान्स बन्ने होइन। अब भिनीले नराम्रै खेले पनि जे नै गरे पनि भिनीलाई लेफ्टमै राखेर चान्सेस बनाउनु पऱ्यो कि एम्बाप्पेलाई त ल्याउनु पऱ्यो नि त। दुइटै सेन्ट्रल च्यानलबाट पुरै भित्र छिरिरहेको छ दुइटै, भिनी र एम्बाप्पे, भिनी र एम्बाप्पे दुइटै भित्र छिरेपछि चान्स बनाउँछ चाहिँ कसले? हाम्रो फ्रान गार्सियाले चान्स बनाउँछ, फ्रान गार्सियाले हाम्रो लागि चान्स बनाउँछ। बिल्ला गरिदिएछ केटा हो, बिल्ला गरिदिएछ आज सेल्टा भिगोले हाम्रो बिल्ला गरिदिएछ क्या। फ्रान गार्सियाले रेड कार्ड खाएपछि हाम्रो बिल्ला भएको छ गेममा, झन् अझै बिल्ला भएको छ, खेलाइदिएछ मिडफिल्डमा यति इजिली बल खेलाइदिएछ। एक दुईवटा प्यासेज अफ प्ले हेरेर त त्यहाँ सेल्टा भिगोले कस्तो खेलाएको छ बल, आनन्दको बिल्डअप गरेर फाइनल थर्डसम्म बल लगिदिएछ यार। बिजोग बर्नाबाउमा आएर हाम्रो यो हालत गरिदिइसक्यो। हेर के केटा हो, हेर न रिजल्ट हेर न लास्ट 7-8 गेमको कसरी अलोन्सो बसिरहेको छ यो क्लबमा भनेर तिमीहरू अचम्म पर्छौ। आर्ने स्लट हो, मुकुट खोला त, मुकुट खोला अलोन्सोको आर्ने स्लट देख्छौ तिमीहरू, स्किनी आर्ने स्लट हो अलोन्सो, 100% स्किनी आर्ने स्लट।
देखिसकेँ मैले। यो दुइटा मध्ये को पहिला स्याक हुन्छ भन्ने रेस चल्दैछ अहिले, लिटरली को पहिला स्याक हुन्छ भन्ने रेस चल्दैछ। यो रेसमा कसले जित्छ मलाई थाहा छैन केटा हो। समस्या यति धेरै छ, भिलारियलले अब जित्यो भने हामीभन्दा अगाडि जान्छ। सबभन्दा मेन समस्या हामी थर्डमा जाँदैछौँ टेबलको। लालिगा हान्ने भनेर बसेको, अब 5 पोइन्ट छौँ क्या बिहाइन्ड बार्सिलोना, थर्डमा पुग्छौँ हामी भिलारियलले जित्यो भने। कार्बाहाल आएर खेल्थ्यो होला क्या आजको गेम, कार्बाहाल बाहिरबाट हेरिरहेको थियो बिचरा, आत्या थियो, निराश भएको थियो, के के भएको थियो, कार्बाहाललाई आएर खेल्थ्यो लङ्गडो खुट्टाले यार। त्यो लेभलको गेम छ यार, यस्तो बिजोग गरिदियो केटा हो यार। एउटा क्लिन सिट लिएको सेल्टा भिगोले आज हामीलाई क्लिन सिट हान्थ्यो। केही छैन केटा हो भन्नलाई यार। अब फुलब्याक पनि छैन, मिलिटाओ नि हिँड्यो, रुडिगर र एसेन्सियोको जोडी त्यही पुरानै हाम्रो जोडीमा आइपुग्यौँ हामी होइन। सो अझ जाबीको प्रेस कन्फरेन्समा I don't like refereeing भन्थ्यो, रेफरिङलाई त दोष दिनुपर्ने। I think क्यारिरासको डिसिजन अलिकति थियो होइन, बोलेकै भरमा दुईवटा येल्लो दियो क्यारिरासलाई, त्यहाँनिर चाहिँ अलिकति रिस उठिरहेको थियो, रिस उठ्न त। तर त्यो भएको त 90+2 मिनटमा हो नि त, त्योभन्दा अगाडिको गेम खै त नि, त्योभन्दा अगाडि केही गेमै त हामीले देखाउँदैनौँ, प्लेयरहरूलाई खेल्न मन छैन भने निकाल्न भट्टाभट, तँलाई त सपोर्ट दिएको छ त क्लबले यार, अलोन्सो यार सपोर्ट दिएको छ त क्लब। प्लेयरहरूलाई खेल्न मन छ कि छैन त्यो मेन कुरा छ क्या यहाँ त। अलोन्सोको सिस्टममा खेल्न मन छ कि छैन प्लेयरलाई सोधे हुन्छ क्या, या सर नो नो भने निकालिदिए, झ्यामका झ्याम निकालिदिए, जोसुकैलाई निकाल्न छ। पुरै टिमै भोलि हामीले स्वाइप हानेर अर्को टिम ल्याउनु पऱ्यो भने हामी तयार छौँ ल्याउनलाई। कोर्टुवा बाहेक त पुरै टिमलाई हान्दै नै हुन्छ, बालै भएन क्या। तर गेम राम्रो हुनु पऱ्यो, गेम चाहिँ सुध्रिनु पऱ्यो भन्ने कुरा हो क्या सर हाम्रो। सो यस्तै छ केटा यार, अब त बानी नै परिसक्यो, ड्र हेर्ने पोइन्ट्स ड्रप गर्ने बानी नै परिसक्यो, लिटरली झ्याउलाइसक्यो। अलोन्सो कति लामो यो टिक्छ मलाई थाहा छैन केटा होइन, अलोन्सोको जिन्दगीमा कतिको लामो अब बाँकी छ मलाई थाहा छैन। तर यो तरिकाको रिजल्ट र यो तरिकाको फुटबलले चाहिँ I don't think अब अलोन्सो धेरै टिक्छ। अबको गेम सिटीसँग छ, खुट्टाबाट सर्लक्क ज्यान पुरै कामेर आइसकेको छ क्या, कामेर आइसकेको छ सर। सिटीसँग खेल्दै हुनुहुन्छ तपाईँ, सिटीले त धोबी सन्दरल्यान्डलाई धोबी हानेर आएको छ, 3-0ले जितेको छ। चर्कीले कुन तरिकाले दौडाउँछ बल तपाईँलाई थाहा होला सर। बस्नुहोस् है सर, आफ्नो पोजिसनमा आफू कसरी बस्ने बस्नुहोस्। We are disappointed, तपाईँको कोचिङसँग हामी डिसपोइन्टेड छौँ, तपाईँको कम्प्याक्टनेससँग हामी डिसपोइन्टेड छौँ सर, हामीलाई छोडिदिनुहोस् प्लिज।